नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। आज म मोलम डुबी सुङ अर्थात् प्रणिधान साकार र सिद्ध हुने मन्त्रको विषयमा बताउन जाँदैछु। केही साल अगाडि यो मन्त्रको विषयमा केही बुझाइदिनुहोस् न भनी युट्युब सञ्जाल मार्फत कसैले अनुरोध गरेको हुनाले म आज संक्षिप्तमा यसको विषयमा बताउन जाँदैछु। हामीले जप, साधना, विधि, वन्दना जे गरे तापनि, चाहे मन्दिरमा, मण्डपमा, तीर्थस्थलमा, त्यस्तै गरी गुरुको सामु प्रणिधानको अन्त्यमा देछिन मेलम अर्थात् महासुखवती प्रणिधानमा पनि यो मन्त्रलाई समावेश गरिएको छ। यो मन्त्रले आफूले पुकारेको कुराहरू, बोलेको कुराहरूलाई साकार पार्दछ। त्यसैले नै प्रणिधान साकार सिद्ध मन्त्र भनिन्छ। त्यसैले हरेक कुरामा बुझ्यो भने मन्त्र हो, नबुझ्यो भने अलपत्र हो। त्यसैले मन्त्रको विषयमा थोरै बताउनु पर्दाखेरि मन्त्र भन्नाले मनको डर त्रासहरू हटाउने वज्रयानको प्रचुर विधिलाई नै हामीले मन्त्र भनिन्छन्। यी छेन्तोकले क्योपा पनि भनिन्छ। अर्थात् बुझ्ने भाषामा मनको डर त्रासलाई सुरक्षा दिने, मनको त्रासलाई हटाउनेलाई नै मन्त्र भनिन्छ। र यो मन्त्रमा आज जोडिएको छ मलम योङ्सो डुबिसुङ, प्रणिधान पुरा साकार पार्ने मन्त्र। तद्यथा पञ्चेन्द्रिय अवबोधनाय स्वाहा। यसलाई भोट भाषामा भन्नुपर्दाखेरि दिताते ओङपोङा योङ्सु धकपर घ्युर्ते झाङचुपला रेकपर घ्युर्ची भनिन्छ। अर्थात् ओङपोङा योङ्सु धकपे तोपकी झाङचुपकी गोपङ थोपर सोची भनेको एउटा यो तद्यथा पञ्चेन्द्रिय अवबोधनाय स्वाहा भनेको मुख्य माने हो। अर्थात् तसर्थ पाँच इन्द्रिय परिशुद्ध भई बोधि ज्ञान प्राप्त गर्न सकौँ भन्ने यसको ठेट अर्थ हो। तद्यथा भनेको दिताते अर्थात् तसर्थ। जस्तै हामीमा पाँचवटा इन्द्रियले भरिपूर्ण भएको हुन्छ। आँखा, कान, नाक, जिब्रो र शरीर। यो पाँचवटा इन्द्रियहरू, अङ्गहरू परिशुद्ध शुद्धता भयो भने बोधि ज्ञान प्राप्त हुन सक्छ, अवश्य हुनेछ, निश्चय हुनेछ भन्ने यसले जनाउँदछ। हाम्रो यो पाँचवटा इन्द्रियलाई कसरी शुद्ध पार्ने त भन्दाखेरि आँखाले बाहिर देखिने रूपहरूलाई हामीले सबै बुद्ध र बोधिसत्वको मठ मन्दिरको रूपमा हेर्ने र कानले सुन्ने आवाजहरू सबै बुद्ध र बोधिसत्वहरूको धर्म ध्वनि, धर्मको आवाजमा, प्रवचनमा हामीले भावना गर्ने र नाकले सुँघेको र गन्धहरू सबै सुगन्ध, सबै सफा र बुद्ध र बोधिसत्वहरूको शीलको एउटा प्रतीकको रूपमा हामीले सुँघ्ने र जिब्रो लिएको सबै स्वादहरू बुद्ध र बोधिसत्वहरूले दिएको आशीर्वादको स्वादहरू मैले लिँदैछु भनेर यसरी जिब्रोलाई यसरी परिशुद्ध पार्ने र अन्तिममा आएर यो शरीर, हात, खुट्टा सबै जे हाम्रो अङ्गमा रहेको छ यसले सत्य कर्म गर्ने। यो शरीर हुनेजेल तीर्थ धाउने, ध्यान साधना गर्ने। ध्यान दुई किसिमको हुन्छ, शरीरको ध्यान, मनको ध्यान। शरीरको ध्यानले हामीलाई शुद्ध पार्नको लागि मनको ध्यान जरुरी हुँदछ। त्यसैले कुनै बेलामा पञ्च इन्द्रियमा एउटा चित्त पनि थपिन्छ।
त्यसैले जुन चित्त शुद्ध भयो भने शरीर शुद्ध हुँदछ र शरीर शुद्ध भयो भने तपाईको आँखा, कान, नाक, जिब्रो सबै शुद्ध हुँदछ। यो पाँचवटा इन्द्रियहरू परिशुद्ध भएर मात्र पाँचवटा मार्गहरू आफूलाई प्राप्त हुँदछ। पाँचवटा मार्ग प्राप्त भएर मात्र पाँचवटा ज्ञान प्राप्त हुँदछ। त्यो पाँचवटा ज्ञान के हो त भन्दाखेरि आदर्श ज्ञान, समत ज्ञान, प्रतिवेक्षण ज्ञान, कृत्य अनुष्ठान ज्ञान र धर्मधातु ज्ञान, अर्थात् मेलोङ हिसे, न्याम्ने हिसे, सोर्तोक हिसे, जावा डुबी हिसे, छुइङ हिसे, यसलाई हिसे ङा भनिन्छ। यो पाँचवटा ज्ञान प्राप्त भयो भने बोधि ज्ञान प्राप्त सहजै हुने हो। यो बोधि ज्ञान पाँच प्रकारको ज्ञान प्राप्त हुनुमा पाँचवटा इन्द्रियलाई शुद्ध र निर्मूल पार्नु पर्दछ। त्यसैले तसर्थ आफूमा हुने पाँचवटा इन्द्रियलाई परिशुद्ध पार्यो भने त्यही नै छ बोधि ज्ञान। बोधि ज्ञान विभाजन गर्दाखेरि पाँचवटा ज्ञान रहेको छ। अघि बताए झैँ आदर्श ज्ञानदेखि लिएर धर्मधातु ज्ञानसम्म। त्यसैले जान्नेलाई आफ्नो इन्द्रिय नै बुद्धको भूमि हो, नजान्नेलाई पाँच इन्द्रिय नै संसारको भूमि हो। संसार र मोक्ष मार्ग टाढो छैन, नजिकै रहेको छ। जसले दुःखको महासागरलाई तर्नु सक्छ त्यसले प्राप्त गर्दछ बोधि ज्ञान। जसले दुःखको महासागरलाई तर्नु सक्दैन त्यो संसारको महासागरमा डुबेर बौतरिएर बस्ने हो। त्यसैले यो थियो पञ्चेन्द्रिय अव बुद्ध नय स्वाहा। पाँचवटा इन्द्रिय निश्चय परिशुद्ध भई बोधि ज्ञान प्राप्त होस् भन्नेलाई नै तद्यथा पञ्चेन्द्रिय अव बुद्ध नय स्वाहा भनिन्छ। तर यसलाई पढ्ने क्रममा भोटको गुरुहरूले चाहिँ तद्यथा पेन्चाडिया अव बुद्ध नय स्वाहा भनिन्छ। पेन्चाडिया भन्नु र पञ्चेन्द्रिय भन्नुमा फरक छैन। पञ्चेन्द्रिय भनेको चाहिँ हिमाली भोटको गुरुहरूले यसरी पढ्नुहुन्छ र यसलाई संस्कृतमा छुट्याएर पढ्दाखेरि पञ्चेन्द्रिय अर्थात् पञ्च इन्द्रिय, आँखा, नाक, कान, मुख, शरीर, यही पाँचवटा इन्द्रियलाई आफ्नो वशमा राख्न सक्यो, विनय पार्न सक्यो भने आफ्नो मनलाई शान्ति पार्न सक्दछ। यो पाँचवटा इन्द्रियलाई केले तह लाउँदछ भन्दाखेरि चित्तले तह लाउँदछ। त्यसैले मनलाई शुद्ध पारेर पाँचवटा इन्द्रियलाई शुद्ध पार्न सकिन्छ। त्यसैले अब बुद्ध नय स्वाहा भन्ने बेलामा पाँचवटा इन्द्रियलाई बोध गराउनको लागि चाहिँ निश्चय रूपमा चित्तलाई परिशुद्ध पार्नु पर्दछ है भन्ने कुरा चाहिँ यसमा गोप्य हिसाबमा लेखिएको छ र गोप्य हिसाबमा बुझाएको छ। त्यसैले सुखवती प्रणिधान देवाचङ्गी मेलमभित्र पनि तद्यथा पेन्जा इन्द्रिय अव बुद्ध नय स्वाहा भन्ने यो मन्त्रहरू जपेको छ। र आशा गर्दछु कि यो मन्त्रले तपाईहरूलाई प्रार्थना गर्दाखेरि, तीर्थमा जाँदाखेरि, गुरु दर्शन गर्दाखेरि पक्का नै तपाईहरूले जप्नुहुनेछ भनी आशा गरेको छु। कसरी जप्ने भन्दाखेरि तद्यथा पञ्चेन्द्रिय अव बुद्ध नय स्वाहा भनेर यसरी जप्नु होला। किन जप्ने भन्दाखेरि आफूले राखेको पुकारेको प्रार्थना पुरा हुनको लागि यो मन्त्र जपेको। किन यो मन्त्रहरू जपेर आफूले गरेको प्रार्थनाहरू सिद्ध साकार हुने रहेछ त भन्दाखेरि पाँचवटा इन्द्रियहरूलाई परिशुद्ध पारेर निश्चय रूपमा आफूले रचेको र पुकारेको कुराहरू पुरा हुने रहेछ भन्ने बुझ्नु पर्दछ। मैले यसमा संक्षिप्तमा र छोटकरीमा बताएँ र पक्कै नै यसले मन्त्र भनेको के हो र प्रणिधानलाई, प्रार्थनालाई साकार गर्ने मन्त्र के रहेछ र तद्यथा पञ्चेन्द्रिय अवबुद्धनय स्वाहा भनेको यसको एकैवटा शब्दको उच्चारण गर्दाखेरि यसको माने के रहेछ भन्ने पक्कै नै बुझ्नु भयो होला भनी आशा गरेको छु। धन्यवाद। भवतु सर्वमङ्गलम्।